भात चाहिँ खाँदै हुनुहुन्छ दाजु?
भात दाउरामा।
दाउरामा पकाएर खाँदै हुन्छ। जे तपाईँले दाउरा चाहिँ नि उपलब्ध गराउनु भएको थियो, दाउरा जोगाड राख्नु भएको थियो, त्यही भएर भात पकाएर खानुभयो। दाउरा नहुनेलाई त धेरै पीडा भयो नि।
हो, हाम्रोबाट लानु अलिअलि यसो एक मुठा।
तक्तीसम्म चिरेर पकाएर भात खायो अरे। ल यहाँ सुन्नु न, ग्यास चाहिँ नि होइन कति कति दिन चाहिँ चलाउनु पाइएन
यस्तो छ अवस्था। सिधुवामा कति दिन?
15 दिन भइसक्यो ग्यास चलाउनु नपाएको।
हो?
हामी त राइस कुकरमा पकाएर खाँदैछौँ।
राइस कुकरमा बिजुलीबाट कस्तो हुँदो रहेछ यो ग्यास अलिकति अभाव हुँदाखेरिको पीडा कस्तो भयो यसचोटि?
सब्जी पनि त्यहीँ यहाँ लाइनमा।
पीडा अप्ठ्यारो हुन्छ नि अब, गाह्रो हुन्छ।
धेरै अप्ठ्यारो हुन्छ है। अब दाउरा पनि हुँदैन होइन बजारमा। भाजीलाई त्यस्तो समस्या पऱ्यो
समस्या एकदम।
खाना पकाउनु?
चुल्हा पकाऊँ भने चुल्हा नै छैन।
यहाँ ग्यासै नपाएर चुल्हा पनि छैन, दाउरा पनि छैन, चामलै चबाउने स्थिति आइसक्यो यहाँ भिजाउँदै।
लाइनमै बस्नुपर्ने बाध्यता भयो त।
के छ ग्यासले कतिको यसरी तपाईँलाई अभाव दिलायो?
छैन मलाई अभाव।
छैन है, तपाईँले जोगाड राम्रै गर्नुभएको
जोगाड आफ्नो हुन्छ नि त, स्टक गर्नु पऱ्यो नि त। होटल भएपछि स्टक गर्नु परेन।
थियो। कति बजीदेखिको लाइन हो यो ग्यासको?
अहिले भर्खरै।
भर्खरै हो। आज ग्यास पाइन्छ? विश्वास छ ग्यास पाइन्छ?
पाउँछ नि, अनि ग्यास लिन आएपछि नपाएर हुन्छ त?
ग्यास त सकिन आँट्यो भन्ने सूचना आइसक्यो त।
पाउँछ नि त्यहाँ।
अनि यति ओह्रोसम्म लाइन छ होइन। ल, धेरै दिन पछाडि सिधुवा बजारमा कोसी ग्यास आइसकेको छ र यसरी ग्यास उपभोक्ताहरूले चाहिँ यसरी लाइन बसेर चाहिँ नि पालोमा है यसरी लाइन बसेको देख्न सक्नुहुन्छ। यति भिड छ आज होइन। ल, यो चाहिँ सिधुवा बजारको दृश्य है। आज कति दिनमा ग्यास पाइने भयो? एक महिना भइसक्यो है। एक जेस आयो नि त ढिलो छिटो भए पनि, तर यो सबैजनाले पाउँछ र आज कति गाडी जति ग्यास आएको छ आज? आधी गाडी मात्रै भनेपछि सिधुवा बजारवासीलाई पनि नपुग्ने रहेछ है क्या
आज यहीँ पुर्याउने हो,
हो?
आधी गाडी होइन, एक गाडी नै आएको छ नि।
एक गाडी नै आएको छ,
तर दुई गाडी सिलिन्डर खाली छ भित्र, अस्ति ल्याएको अनि कहाँ पुग्छ यो?
अस्तिको दुई गाडी हो। ल, यस्तो छ है आज सिधुवा बजारमा। ए हाम्रो साउजी पनि यसरी चाहिँ नि ग्यासको लाइनमा हो। खोइ ग्यासको लाइन पाइन्छ कि पाइँदैन भन्ने कुरो छ। हाम्रो ग्यास डिलरका चाहिँ दाजु राजीव दाजु चाहिँ एकदमै आज तनाव छ दाजुलाई, यत्रो धेरै चाहिँ नि जनताहरूलाई ग्यास उपलब्ध गराउनु पर्नेछ, गाह्रो छ।
सोनम शेर्पा दिदी यहाँ लिनु त।
यहाँबाट तपाईँ सुभाष गुरुङ, चन्द्र थापा नामजङ, लक्ष्मी पौडेल, जुनु कार्की,
सिलिन्डर भएको ठाउँमा त आएको छु त म।
शान्तिला खड्का, पदम भट्टराई,
यहाँ लाइन भएर भिटाभिट भएर यहाँनिर मान्छे बेगर दिँदिनँ भन्दै आउनुहोस् त, अब एकछिनै म सोध्छु नि ल।
शर्मिला विक, रोशन थापा,
फार्मेसीमा
उमेश खड्का, निमी शेर्पा।
ल यस्तो छ आजको चाहिँ ग्यास चाहिँ आएको छ। सबैजनाले पहिले नै नाम टिपाइसकेको छ, खाली सिलिन्डर ल्याइसकेको छ र आज चाहिँ नि भर्ती सिलिन्डर आएपछि चाहिँ नि सबैजना चाहिँ नि यसरी आउनु भएको छ। कोही आउनु भएको छैन होइन, कोही छुटिराख्नु भएको छ, नाम बोलाइराख्नु भएको छ दाजुले। आजको ग्यासको हाहाकार सिधुवा बजारमा चाहिँ यस्तो छ है।
चम्बा शेर्पा,
ल
तारा रसाइली, चन्द्र लिम्बू। चन्द्र लिम्बू भनेको यहाँ ऊ हो होइन, यहाँ तल। सुनिता दाहाल, सुशीला राई, सुशीला राई, एकेन्द्र विक,
अन्त आएछ होइन।
सन्तोष श्रेष्ठ। यो सिलिन्डर यहाँ नराख्नु, उता लिएर गइहाल्नु, उता पर लाइनमा।
आधी हो क्या है? अनि छोरा कहाँ छ?
धनकुमारी श्रेष्ठ, तपाईँ एउटा सिलिन्डर बोकेर जानुहोस्, एउटा अर्को पालि पालो लाग्छ।
यस्तो छ अवस्था।
यहाँ सुन्नु न, ग्यास चाहिँ नि होइन कति कति दिन चाहिँ चलाउनु पाइएन
त्यो पनि सिधुवामा कति दिन
15 दिन भइसक्यो ग्यास चलाउनु नपाएको।
हो?
हामी त राइस कुकरमा पकाएर खाँदैछौँ।
राइस कुकरमा बिजुलीबाट
सब्जी पनि त्यहीँ यहाँ लाइनमा।
अँ बिजुली
कस्तो हुँदो रहेछ यो ग्यास? अलिकति अभाव हुँदाखेरिको पीडा कस्तो भयो यसचोटि?
पीडा अप्ठ्यारो हुन्छ नि अब, गाह्रो हुन्छ।
धेरै अप्ठ्यारो हुन्छ है। अब दाउरा पनि हुँदैन होइन बजारमा, भाजीलाई त्यस्तो समस्या पऱ्यो
महेन्द्र फार्मेसी,
समस्या एकदम।
खाना पकाउनु
चुल्हा पकाऊँ भने चुल्हा नै छैन होइन,
यहाँ ग्यासै नपाएर चुल्हा पनि छैन, दाउरा पनि छैन, चामलै चबाउने स्थिति आइसक्यो यहाँ भिजाउँदै।
मानबहादुर कटवाल,
हो र?
गाह्रो पर्छ। ए गाउँमा त यस्तो छ, सहरमा कस्तो होला झन् है?
हो नि,
यस्तो
झन् ठुला ठुला सहरमा चाहिँ निकै गाह्रो भयो होला।
मेरो नामै लेखेको छैन।
यहाँ यो किन खिचेको? यो के यहाँ भात खानु पाएको छैन, यहाँ पुरा खिचेर हो।
भात चाहिँ खाँदै हुनुहुन्छ दाजु?
भात दाउरामा
दाउरामा पकाएर खाँदै हुन्छ। जे तपाईँले दाउरा चाहिँ नि उपलब्ध गराउनु भएको छ, दाउरा जोगाड राख्नु भएको थियो, त्यही भएर भात पकाएर खानुभयो।
यहाँ नाम लेखाएको छैन।
दाउरा नहुनेलाई त धेरै पीडा भयो नि।
भात त हो हाम्रोबाट लानु अलिअलि यसो एक मुठा।
तक्तीसम्म चिरेर पकाएर भात खायो अरे। ल ग्यास नहुँदाको पीडा है। ल
यहाँ मलाई खाली ल्याउनेले आफ्नो खाली रुँगेर बस्नुहोस्, यहाँ मलाई च्याङ च्याङ नगर्नुहोस् है। खाली ल्याउनेहरूले आफ्नो खाली रुँगेर बस्नुहोस्, यहाँ म नाम सोध्छु। नरबहादुर तुम्बा,
लालबहादुर तुम्बा, लाल नरबहादुर तुम्बा।
गङ्गा राई, चाली शेर्पा,
ल ल कतिको खुसी ग्यास पाउँदाखेरि?
अब भोलि नै आउँछ यस्तो ग्यास त फेरि होइन अङ्कल?
कहाँ आउँछ, नआउनु पनि सक्छ नि होइन।
यशोदा बराल, होमबहादुर फुएल, चन्द्र फुएल, छिरिङ शेर्पा, लाक्पा हलले।
मन्जु बहिनी, कति बजीदेखिको लाइन हो यो ग्यासको? भर्खरै हो। आज ग्यास पाइन्छ? विश्वास छ ग्यास पाइन्छ?
पाउँछ अनि ग्यास लिन आएपछि नपाएर हुन्छ त?
ग्यास त सकिन आँट्यो भन्ने सूचना आइसक्यो त।
पाउँछ नि त्यहाँ।
अनि यति ओह्रोसम्म लाइन छ होइन,
ग्यास लिएरै जाने हो क्या दाजु म अब आज।
अनि ग्यास सिद्धियो भने त के खाली सिलिन्डरै फर्काएर लाने हो?
खाली यहीँ राखेर जाने, जसरी पनि दिनु पर्यो ढिला।
तपाईँ पनि मिस पनि लाइनमै हो ग्यासको लाइन?
लाइनमा यो नि मैले त सिलिन्डरै ल्याएको छैन।
तपाईँलाई कति दिन चाहिँ अभाव पऱ्यो ग्यास यसचोटि?
मलाई त अब अभाव भएको छैन, एउटा जोडिराखेको छ, एउटा खाली छ।
भनेपछि त्यति समस्या भएन, ठिक्क सकिने बेला फेरि ग्यास आइहाल्यो होइन त?
अब 2-4 दिन त थाम्छ होला।
2-4 दिन थाम्छ। तपाईँ पनि लाइनमा हो?
लाइनमै बस्नुपर्ने बाध्यता भयो त अनि
के छ ग्यासले कतिको यसरी तपाईँलाई अभाव दिलायो?
छैन मलाई अब।
छैन है, तपाईँले जोगाड राम्रै गर्नुभएको थियो,
जोगाड आफ्नो हुन्छ नि त, स्टक गर्नु पऱ्यो नि त। होटल भएपछि स्टक गर्नु परेन।
त्यही त स्टक राख्नु। यो खास किन यसरी भयो होला चाहिँ नि, यो बिचमा यसरी ग्यास किन आएन होला, तपाईँको विचारमा के हो?
त्यो अब देशको समस्या हो त्यो। अब त्यो देशको समस्याले हामीलाई पनि असर पारेको हो होइन, सर्वसाधारणले पनि असर पारेको हो। त्यो के हो त्यो कुरा भन्ने कुरा चाहिँ हामीले बुझ्न सकेका छैन होइन। अब नेपालमा उत्पादित पनि हुँदैन ग्यास, बाहिरबाटै आयात गर्नुपर्ने होइन, त्यो हुनसक्छ। अब बिस्तारै सहज हुँदै जान्छ होला,
जस यसरी आयो भने सहज हुन्छ, पक्कै सहज हुने वातावरण नै देखियो होइन त।
सहज हुँदै जान्छ।
तपाईँहरूले टिपाउनु पर्छ क्या नम्बर।
तिमीले लिइसकेको एउटा आइसक्यो,
हजुर आइसक्यो एउटा बहिनी। मेरो होइन, यो अर्कैकै, अर्को बहिनीको।
अब यो अर्को बहिनीको
मेरो त यहाँ लाइन।
यसचोटिको पुरा हो कि आधी हो ग्यास?
यो त पुरै होला हौ, पुरै छ।
गरौँ छ।
पुरै सिलिन्डर हो।
ए गीतको सानिमाको नाम आयो ल। किशोर भाइ, ग्यासको लाइन हो आज?
हजुर, आज यो ग्यासको लाइन एकदम चलिरहेको रहेछ, यसो हेर्दै थिएँ कि
ग्यास पालो आउँछ होइन त, एकछिनमा भरे भरे आउँछ होला होइन?
भरे भरे होला जस्तो छ त। गाडीमा सकिसक्यो,
तर 3-4 दिनमा फेरि ल्याउँछ होला हौ।
ग्यास त सिद्धिन आँटिसक्यो गाडीमा।
गाडीमा ग्यास त सकिन लाग्यो, ग्यासको लाइन पुरा चलिरहेको छ।